जान त सबैलाई मन लाग्छ, तर समय र आर्थिक र स्वास्थ्यका कारण धेरैजनाको जाने सपना सपना नै रहिजान्छ मुक्तिनाथ पुग्ने।
जय हो मुक्तिनाथ।
आज हाम्रो यात्रा यही मार्फादेखि मुक्तिनाथसम्मको करिब 30 किलोमिटरको यात्रा हुनेछ। यही यात्रामा हामी सबै कुराहरू बताउने कोसिस गर्नेछौँ। ल त आउनुहोस्, आज सँगै यात्रा गरौँ मार्फादेखि मुक्तिनाथसम्म।
यो हो मार्फा गाउँ। अब मार्फाबाट हामी जोमसोम हुँदै मुक्तिनाथ जानेछौँ।
हामी यही मार्फा भिलेज हुँदै अगाडि बढ्दैछौँ।
मर्निङको टाइमै देख्न सकिन्छ एकदम चहल पहल, फोटो खिचाउने, टिकटक बनाउनेको भिड। अहिले हामी मार्फा भिलेजबाट निस्किँदैछौँ बाहिर। ओहो ल है मार्फा। अब हामी मार्फा भिलेजको प्रवेशद्वार पार गरिसक्यौँ। अब यो हाइवे हुँदै हामी जोमसोम जानेछौँ, त्यस पछाडि मुक्तिनाथ। र यहाँबाट घाम लागेको देख्न सकिन्छ।
मार्फाबाट बिहानै सूर्योदयको किरण सँगसँगै जोमसोम बजारतर्फ अगाडि बढ्दैछौँ। मार्फाबाट जोमसोम करिब 8 किलोमिटर दूरीमा पर्दछ।
र अहिले हामी मार्फा कटिसकेर अब जोमसोमतर्फ जाँदैछौँ।
यही काली गण्डकीको तिरैतिर कहिले ओह्रालो त कहिले उकालो हुँदै अगाडि बढ्दैछौँ।
घाम लागेछ तर पनि एकदम चिसो छ। पहाडको टापु टापुमा देख्न सकिन्छ हिउँहरू ससाना, ऊ त्यहाँ छ, अरू ठाउँमा परेको छैन। ओहो यो ट्रकले त धुवा फ्याँकेको, धुलो पनि। ओहो मङ्सिर पुस माघ महिनामा मुक्तिनाथको यात्रा बढी मात्रामा देख्न सकिन्छ। माथितिर पुरा देख्न सकिन्छ हिउँ परेको। यस्तो हुँदै हामी जोमसोम जानेछौँ। र यहाँ स्याउ खेती देख्न सकिन्छ। अहिले स्याउ पुरै टिपिसकेका छन्। अबको एक महिना पछाडि त यहीँ नै हिउँ पर्छ, यही पुरै। यतातिर बाटो एकदमै राम्रो छ, कहीँ कहीँ मात्र हो अफरोड।
अब करिब करिब हामी जोमसोम आइपुग्न लायौँ। आकाशमा देख्न सकिन्छ हवाई जहाजको आवाज गुम्जेको।
र यहाँ देख्न सकिन्छ प्लेन भर्खरै आउँदैछ, सायद पोखराबाट आउँदैछ। पुरा यहाँ हिमाल देख्न सकिन्छ, त्यहाँ पनि, यहाँ पनि, यहाँ पनि। यहाँ घामले सायद देखिँदैन होला, तर एकदमै राम्रो छ। घाम लागेपछि हिउँ पग्लिन्छ, सायद यो बेलुकासम्म रहन्न होला। यहाँ जोमसोम एयरपोर्ट देख्न सक्नुहुन्छ, यो ल्यान्डिङ गर्ने ठाउँ यहाँ देख्न सकिन्छ। प्लेन भर्खरै अघि सायद पोखराबाट या काठमाडौँबाट आएको हुनुपर्छ, यो उड्दैछ। यो हो जोमसोम बजार। जोमसोम बजार एकदमै यहाँ एयरपोर्ट भएको कारणले गर्दा एकदमै यहाँ भिडभाड पनि हुने गर्दछ।
जोमसोम भन्ने बित्तिकै एकदम चिसो ठाउँ। जोमसोमदेखि कागबेनी 10 किलोमिटरको दूरीमा पर्दछ। जोमसोम बजारको सेरोफेरो रमाउँदै हामी अगाडि बढ्दैछौँ।
बाटो घुम्ती छ तर एकदमै सफा र राम्रो बाटो छ। यतातिर हिउँ त छैन तर पनि मौसम एकदम चिसो छ। यहाँबाट बाटो छुट्टिन्छ। र साथीहरू, मार्फाबाट आउँदा यहाँ दुईटा बाटो छुट्टिन्छ र दुईटा बाटोको यहाँ बोर्ड पनि लगाइएको छ। यो बाटो मुक्तिनाथ जान्छ भने यो बाटो कागबेनी लोमन्थाङ हुँदै अप्पर मुस्ताङसम्म जान्छ। र यहाँ आएर धेरैजना झुक्किने गर्छन् कि कहाँ जाने के गर्ने भनेर। त यहाँबाट मुक्तिनाथ जानुहुन्छ भने यहाँबाट देब्रे लाग्नुहोस्, अप्पर मुस्ताङ कागबेनी लोमन्थाङ जानुहुन्छ भने यो बाटो लाग्नुपर्छ यहीँबाट।
हामी यहाँबाट दाहिने लाग्यौँ। यही बाटो मुक्तिनाथसम्म जाने गर्छ।
डाँडा पुरै सेतै देख्न सक्नुहुन्छ। अझ यो पुस माघमा त यहाँ पनि एकदम हिउँै हिउँ देखिन्छ, तर हाल अहिले चाहिँ परेको छैन। अहिले
बाटोले त उचाइ लिँदैछ, त्यसैमाथि चिसो बढ्दैछ। मुक्तिनाथ जति नजिक पुग्दैछौँ, यी पहाडका चट्टानमा हिउँले ढाकेका बरफले सौन्दर्यमा थप निखार देखाउँदछ।
यहाँनिर अलिकति टर्निङ पोइन्ट धेरै गाह्रो छ, उकालो पनि र घुमाउरो पनि रहेछ।
कुनै कुनै ठाउँमा बाटो निकै घुमाउरो त कुनै ठाउँमा बाटो एकदमै सिधा। एकतिर ठुल्ठुलो चट्टान छ भने अर्कोतिर भिर खाल्डो। उचाइ चढ्दै झर्दै चट्टान हिउँ परेका दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ।
र अब मुक्तिनाथ 3 किलोमिटर, अब मुक्तिनाथ आइपुग्यौँ। यहाँ देख्न सकिन्छ पातमा पनि बरफ परेको, एकदमै चिसो, अगाडि पुरै बरफै बरफ। मुक्तिनाथ 1 किलोमिटर, तर 1 किलोमिटर यो उकालो हुनुको साथसाथ एकदमै घुम्ती पनि छ। अगाडि पुरा बरफले ढाकेको पहाड देख्न सकिन्छ। यहाँबाट अझै माथि जाने।
एकछिन भाइ 10देखि माथि स्पिडमा जाउँ बजारमा, अनि हर्न नबजाइदिउँ, त्यो पार्किङ होला, त्यो पार्किङमा राखिदिनु।
हजुर हुन्छ, हस् हस् हुन्छ। यहाँ चाहिँ लिमिटको एउटा क्राइटेरिया रहेछ, 10 भन्दा माथि स्पिड नजाने, हर्न पनि निषेध छ। अब हर्न नबजाई 10 भन्दा कमै स्पिडमा जाने हो। यहाँ पनि ठुल्ठुलो भवनहरू देख्न सकिन्छ। अरूभन्दा नि यहाँ धेरै चिसो छ, 12 महिना यस्तै हो। यहाँ टोपी लगाउने, ज्याकेट लगाउने, जुत्ता मोजा लगाउने। मुक्तिनाथ जाने बाटो यहाँबाट बायाँतर्फ लाग्नुपर्छ। एकदमै चिसो। र मोटरसाइकल पार्किङ एरिया देखिँदैछ माथि, त्यही नै मोटरसाइकल पार्किङ गरेर पैदल यात्रा जानुपर्ने हुन्छ। र बाइक पार्किङ यही एरिया हो।
र यहाँ मुक्तिनाथ मन्दिर प्रवेशद्वार देख्न सकिन्छ। यहाँबाट जो घोडाबाट जान चाहन्छन् यहाँबाट घोडा मार्फत जान सकिन्छ। र यताबाट मुक्तिनाथ दर्शन गर्न आउनेको भिड देख्न सकिन्छ। ओहो, जय हो मुक्तिनाथ। अब मन्दिर यही नै हो। यति चढेर मन्दिर यति दूरीमा अवस्थित छ। नेपालको झन्डा पनि ठुलो देख्न सकिन्छ। र घोडामा खच्चडमा जाने जति यो मार्ग हुँदै जान्छन्।
मलाई चाहिँ बल्ल हान्यो है, अहिले चाहिँ क्रिम हानिरहेको। मलाई त दुईतिर सबै बसेन उयो रहेछ।
यस्तो बोकेर लाँदै हुनुहुन्छ। जय हो मुक्तिनाथ। र यहाँ लेक लाग्नबाट बस्ने के के उपाय अपनाउनु पर्छ, यसरी फलो गर्दै जानुपर्छ। यो हो मुक्तिनाथ। भक्तजनहरूको यहाँ चहल पहल देख्न सकिन्छ।
आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरूको दिन शुभ रहोस्। जय नेपाल।